राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रन भुल्ला, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याँखे दाउ, आयो च्याँखे दाउ, आयो च्याँखे दाउ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई बुद्ध ड्राइभिङ प्रशिक्षण केन्द्रमा यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूलाई बुद्ध ड्राइभिङमा गाडी, बाइक, स्कुटर ग्यारेन्टीको साथ ट्रायल पास हुने गरी सिकाइन्छ। हाम्रो सेवाहरू पहिले यहाँहरूले अनुभव गर्न आउनुहोला र साथै हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अहिलेसम्म जति पनि जग्ना सिक्नेहरूले लाइसेन्स लिएरै जानुभएको छ। 15 दिनमा पनि जेरो कोर्सबाट यहाँहरूले गाडीको लाइसेन्स लिएर जानुभएको छ र साथै एक महिना सिक्नुभयो भने अलि लाइसेन्स लिएर पर्फेक्ट गाडी चलाउन सक्ने हुनेछ। यहाँहरूलाई भिजिट गरिदिनु होला। यहाँहरूलाई सम्पूर्णलाई अनलाइन फर्म पनि भरिन्छ। यहाँ थ्योरी क्लास पनि दिइन्छ। गाडी बाइकको लागि हल्का नजाने कुराहरू सोध्नुभयो भने यहाँहरूले हामीले भन्ने नै छु। यहाँहरूले आउनुहोला, एकताल भिजिट गर्नुहोस्। यति भन्दा हस् त, धन्यवाद।
खाना त तयार भयो, छोरीहरू कहाँ गयो होला? यसो बाहिर गएर बोलाउनु पर्यो। अरे मैचा, मैचा।
हजुर जिम्बल बा।
मैचा, एकछिन बाहिर आऊ त।
किन होला जिम्बल बा?
आऊ न यता आऊ, यता आएर कुरा गरौँ ल। लेडी डन र कान्छी छोरी देख्यौ तिमीले? खाना बनाएर राखेको चिसो भइसक्यो, कता गए कता गए।
ए, म मात्रै चुप होइन, त पनि चुप। यो कुरा कसैले भनिस् भने नि मेरो बानी तँलाई थाहा होला नि।
हस् डन दिदी। लेडी डन, मैले त देखिनँ त जिम्मल बा।
के भयो त्यो मैचालाई? भित्र पो छिरे। ए, जान्छु म पनि।
ओइ केटा, हेर त त्यहाँ रातो भाले।
पक पक रातो पर्न दे, त्यसपछि सोचौँला।
ओइ गोप्ले, त्यो क्वाइँ क्वाइँ होइन?
हो बस हो, क्वाइँ क्वाइँ नै हो।
हे, त्यसलाई यतै बोला न।
ओइ केटा हो, यो घरमा त कुखुरा पो कराइरहेछ त। ओइ कोही कोही जा त, यो घरमा कसो हेरेर आइज।
ल ल, म हेरेर आउँछु है, क्वाइँ क्वाइँ पारेर। घरमा नि कोही छैन, ढोकामा नि चाबी लगाएको छ, दुईटा कुखुरा मात्रै छ, क्वाइँ क्वाइँ पारेर। आउनु आउनु।
लेडी डन, दुईटा रहेछ नि त कुखुरा, मनी गरेर लिएर आऊ।
जाऊ जाऊ जाऊ, दुईवटा कुखुरा लिएर आऊ।
के गर्ने? कुखुरा त ल्यायो, अब के गर्ने?
लेडी डन, मासु नखाने धेरै हो, अझ मस्तले खानुपर्छ।
आमै नि लेडी डन, अनि कसैले देख्यो भने त मार्छ नि त क्वाइँ क्वाइँ पारेर।
कुखुरा त ल्याइयो केटा हो, कहाँ लगेर व्यवस्था गर्ने?
मलाई थाहा छ, सबजना मेरो पछि पछि आऊ।
दिदी, डन दिदी, डन दिदी, त्यो गोप्टे र क्वाइँ क्वाइँले त कुखुरा चोरेर लग्यो त, तपाईँ किन चुप लागेर बस्नुभएको?
ए म मात्रै चुप होइन, त पनि चुप। यो कुरा कसैले भनिस् भने नि मेरो बानी तँलाई थाहा होला नि।
हस् डन दिदी। आँखै अगाडि कुखुरा चोरेर लान्छन्, उल्टै थर्काउँछन्। जिम्मलको छोरी भनेर कत्रो घमण्ड यसको।
नकर न ए, मान्छेले सुन्छन् क्या क्वाइँ क्वाइँ पारेर।
ल यही ठाउँ हो, यहीँ काराकुरुक पार्ने, यहीँ पोलेर खाने।
साह्रै थाकियो क्वाइँ क्वाइँ पारेर।
ल अब तिमीहरूले मिठो गरेर पोल, थाकेँ म।
हो केटा, दाउरा खोज्ने र आगो बाल्ने चाहिँ काम चाहिँ तेरो, कुखुराको व्यवस्था गर्ने काम चाहिँ मेरो। जा केटा।
ल ल।
खोइ खोइ खोइ, पक, म पनि जान्छु।
मैचा दिदी, मैचा दिदी, हाम्रो डन दिदीलाई देख्नुभयो?
होइन, तिम्रो दिदीको गोठालो हो र म?
किन रिसाउनु भएको मैचा दिदी? कतै देख्नुभयो कि भनेर सोधेको नि।
कसैलाई नभन्ने भए मात्र भन्छु।
भन्नुहोस् न मैचा दिदी, म कसैलाई नि भन्दिनँ। हाम्रो डन दिदी कहाँ जानुभएको छ? म बाबालाई पनि भन्दिनँ, भन्नुहोस् न।
तिम्रो दिदी र तिम्रो दिदीको साथीहरू ऊ त्यो घरबाट सबै कुखुरा चोरेर यतातिर लागेका छन्।
ए हो र मैचा दिदी, कुखुरा पो लिएर जानुभएको छ? त्यसो भए त म पनि उतै जान्छु है मैचा दिदी। Thank you मैचा दिदी। गएँ ल।
दिदी चाहिँ कुखुरा चोरेर केटाहरूसँग लखर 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 हिँडेको छ, बहिनी चाहिँ खुसी भएर हिँडेकी छ। गएँ म पनि।
दिदी, लेडी दिदी, यतै जान्छु।
जिम्बल बा, छोरीहरू भेट्नुभयो त?
कहाँबाट भेट्नु मैचा, पुरै गाउँ डुलिसके, अत्तो पत्तो छैन। छोरीहरूले पकाएर खुवाउने बेलामा आफैले खोजेर हिँड्नुपर्छ।
जिम्बल बा, हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ? डन दिदीको अब बिहे गरिदिनुहोस्, उमेर पनि पुगिसक्यो होइन र?
खै मैचा, बिहेको कुरा गरेको रिसाइहाल्छ, तैपनि फेरि एकचोटि कुरा चाहिँ गर्नु पर्ला। ल मैचा, अहिले म हिँडेँ।
हस् जिम्बल बा, तर यो कुरा चाहिँ विचार गर्नुहोस् है।
ल ल मैचा, म गएँ।
छोरी, ए छोरी, कान्छी छोरी कहाँ गएछन्? अझै आएकै छैनन् कि क्या होइन?
बाबा।
होइन, कहाँ गएको छोरी तिमीहरू? दिनभरि घरमा छैनौ। म तिमीहरूलाई खोज्न कम डुले गाउँ। दिदी खोइ त?
दिदीको त कुरै नगर्नुहोस् बाबा, आज त कति रमाइलो भयो। आउनुहोस् भित्र जाऊँ, आउनु त। बाबा बस्नु त,
यसले के भन्न खोज्यो? हात समय समय तानेर ल्याएको थिएँ, हात समय समय ल्याइस्।
बस्नु न।
के कुरा हो? ल बस आइज। ल के कुरा हो ल भन।
आज त हामीले मासु पोलेर खाएको, त्यही भएर कति रमाइलो भएको। बाबा यी हजुर पनि मासु खानु, तपाईँलाई पनि मासु ल्याइदिएको छु, खानुहोस्।